Welcome to my vlog man. आज म के गर्दैछु भने केही न केही गाइजहरू, म भर्खर उठेको हो, यहाँ बसिरहेको छु, उनीहरू हिँड्दैछु।
खै कुनैले त 30 रुपियाँ दिन्छ भनेर भने नि उसले त त्यसमा।
के हुन्छ, निक्लिहाल्छ नि, के हुन्छ त्यतिकै बसिराखेको। यो पुच्ची ए के साह्रो अनुहार पनि धुलेको छ कि कालो न कालो अनुहार भएको छ। अब माइक मुखमा आउनु पर्ने अनि मात्र मजाले सुनिन्छ। आजको दिन ठिक ठिकै छ। के भएको रहेछ त्यो साइकलको चाहिँ? यो भर्खर साइकलको चाहिँ
केमा ठकटके
कुन?
चेन साट्नु भयो नयाँ कि त्यही चेनले काम गर्यो? ए
धेरै टाइट भयो।
नत्र पढ्नु पऱ्यो नि त, पढ्नै मान्दैन।
ए आउँछ नि मेरो अनुहार होइन।
दुईटा राँगा किन्ने हो त्यो हलो जोताउनु। हह माले हह भन्दा
ल आज
अनि
यो चाहिँ ड्रागन फ्रुट कहिले आउँछ?
अनि गाडी कुदाउने ड्राइभर
गाडी कुदाउनेहरूले।
टिफर ड्राइभर हुन्छ कि कार ड्राइभर हुन्छ कि बस ड्राइभर हुने कि माटो खदाल्ने।
माटो खोताल्ने नै हो नि।
अझ के चप्पल छैन, जुत्ता लगाएर जानु। त्यो साइकल जुत्ता लगाएर घुमाउन आयो दाजुको जुत्तालाई। पुरै बुढो जुत्ता अहिलेसम्म फुटेको त्यो साइकल कति हल्का लाग्छ बाइक कुदाएपछि त।
कहाँ लुगा कहाँ लुगा?
यो साइकल हेर्दा कति हल्का लाग्दो रहेछ बाइक कुदाएपछि त। के बिर्सेँ क्या साइकल कुदाउनु पनि। कि यस्तै यसको किन पो गाह्रो हुन्छ भनेको त ह्यान्डलै बाङ्गेको हो होइन डेडी?
अलि बाङ्गो बाङ्गो
बाङ्गो छ ह्यान्डल। कस्तो यो नट बोल्ट टाइट गर्नुपर्छ। अब पनि भाँगेछ, के भएछ?
माथि हेर्ने बाङ्गो छ, खपेटै बाङ्गो, टायरै बाङ्गो देख्छु,
के पो गर्नुभएछ कि लड्नु भयो कि क्या? दिदी लड्नु, ए भाउजू लड्नु भयो कि क्या?
बाङ्गो छ।
यसको यो कस्नुपर्छ यार, तन्जानु फेरि निकै घुमाउनु त मरिने रहेछ। यो त राम्रो छ ल। यसको पनि त्यस्तै हालत रहेछ, अलिअलि बाङ्गेको रहेछ। खै सर्दैन त, निकै टाइटै छ। ए लाग्दो रहेछ, घुमाउनै मिल्दैन। गएछु म त है गाउँ डुलेको, त्यो पनि झापा गाउँ, झापा गाउँ डुलेछु। अनि बा बकुल्ला देखाउने क्यामेराले नदेख्छ क्या? ए देख्छ, हेर्नु बकुल्ला चढेछ यहाँ रहेछ। बकुल्ला पो हुँदो रहेछ यार, यो थाहा पनि थिएन यार। पहाडमा बसेको मान्छे लाटा भयो कि क्या हो, लाटा जस्तो पानी पर्ने जस्तो गर्दैछ, तर घाम लाग्दैन। गाइजहरू आजको दिन चाहिँ क्या मजाको बकुल्ला पो उठ्छ त। चार खुट्टे बकुल्ला, ए दुई खुट्टे बकुल्ला म जस्तो यार। अब के गर्नु आयो ढल्काउँदै परि घुम्यो अनि घरतिर आइपुग्यो।
खोइ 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 खोइ, फ्रिजमा पानी छ कि छैन भाउजू? क्या कहाँ किन गरेको?
हेर न हेर।
आइया हो, छैन
छ होला माथि डिममा हेर कि त्यहाँ हेर, हिजो डिममा थियो, डिममै पो थियो होला, आइसो भइसक्यो होला।
छ नै छैन के को यसो रहेन रहेछ।
फ्रिजमै छैन पानी? कहाँ गयो त अनि?
एक थोपा पनि छैन।
हो, मैले हिजो दुईवटा ए
यताको बोतल के हो? रक्सीको कि राम्रो बोतल छ
त्यो त्यहाँ राम्रो पनि छ। त्यो
यो कालो? ए तेल पो लाएर छ,
तेलको उयो मिनी बोतलको छ त त्यहाँ।
रक्सी त होइन नि।
छैन, सुँघी हेर न भित्र।
मेरो नाकले काम गर्दैन। सुँघ्नु
होइन, पानीकै हो,
त्यसो पखालेर।
पखालेर राखेको छ पखालेर।
आइया फ्रिजको पानी खानु मन लाग्छ।
हामीलाई पनि देखाऊ।
बसिराख्नुपर्छ। मेरो फोनले देखाउने न हो, साह्रै नराम्रो छ क्यामेरै। क्यामेरा पुस्ने बेला भयो। अब चाहिँ देखिन्छ। अँ भन नि के साह्रो अँधेरो हो।
यहाँ बसेर खा न, बस त्यहीँ दिन्छौँ क्या।
आधा ऊ
म त खाएको छैन अब चाहिँ समीर हिरो भएछ, माथि पनि काटिदिनु पर्ने, टाक्ला बनाइदिनु पर्ने।
चिन्दिया प्यारो छ।
त्यसरी खायो भने त मजाइ छ त।
खानुपर्छ, जिउ पो लाग्छ त।
माथि चाहिँ जाँदा नै भात नपसेको काका।
अनि बोल्दैन त अनि,
के बोल्नु अनि, बोल्ने चिजै छैन। खाना खाइसक्यो मस्त मस्त, अनि केही छैन।
बोल्दैन अनि। भरे के भरे भोइस रिकभर गर्नु।
बुवाले यहाँ आउँदाखेरि भात खानुहुन्छ, यहाँ आएपछि सुध्रिनु पो हुन्छ त।
भोइस गर्छु त अलिअलि ढङ।
होइन, खान्छ डह्रो खान्छ।
खाना
आमाले पनि खान्छ, माथि भात खाँदैन होइन, यहाँनिर सुधार केन्द्र त यहाँ पो त।
घरमा
बुवाले
आफै भात खाइहाल्छ। गर्मीले गर्दा खानु मन लाग्छ होला नि।
आमाले
कति साह्रो टल्किएको।
यो चाहिँ माथि यस्तो
यो मेरो सामान्य ब्लगमा यो भाइ आउनु गर्दैछ, ऊ भाग्दैछ अनुहार देखाउँदैन। गाइजहरू म चाहिँ केही होइन, तयारी भरेको घुम्नलाई। ऊ त्यहाँ दुईजना के गर्दैछन् ऊ टाढा देख्नुभयो गाइजहरू? ऊ भागो एक्लै। खेल्ने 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 के खेल्ने। दाजुकोमा बस्ने होला नि के के मैले
म उता बस्छु, तेरोमा त बस्दिनँ।
त्यो ग्यास चुल्हा सफा गर्न ल्याउनु त हो। अन्त
जस्तो नि अब भोलि पर्सि बरु चारालीसम्म त बरु बस्छ, त्यहाँदेखि उकालो चाहिँ बस्छ जस्तो लाग्छ। त्यहाँदेखि त मलाई अझै डर लाग्छ।
खै त ल आज चाहिँ बाइकलाई उडाएर लाने। ओ लाखा पक्लक्कै गएको रहेछ, छाला तोकेछ।
के
ला यो पनि खपिटा हरायो।
कतिखेर गएछ
कतिखेर झरेछ
त्यो बाँध्नु मात्रै हो त।
टिप चुडे
अँ
त्यो बाहिर मात्रै पिलिक पिलिक
म पनि अहिले मात्रै थाहा।
हिजो ठोक्यो क्या?
हिजो खै यादै गरिनँ।
ठोकेन यहाँ
ठोक्किन त ठोकिएन, थर्केर त झऱ्यो होला होइन दाजु?
थर्किन्छ थर्किन्छ।
बाट्याङ टोड
यो मुला त उ भएको हुन्छ कि।
टिप चुडे एकछिन त्यो झर्दो यिनीहरू सबै बाँची फर्केर।
ए
खबेटै पो निस्केको छ। भेटिन्छ तर सेकेन्ड ह्यान्ड यस्तो बाँचिराख्यो त्यसको कभर ग्यारेजमा जानु।
खै त
आ जुत्ता लाउने हो भर्खर।
कहाँ
काली कपाल बाँडिदिनु सक्छ त।
त्यो हावा निस्क्यो क्या यसको पनि
हावा निस्केको कहाँ छ त? ट्यापाए छ, ट्यापै छ। केटाहरूले यस्तो गरेर फिनिक्कै घुमाउँदै, म सक्दिनँ फिनिक्कै
माथि रुवा तल घुमाएपछि यत्रो
घुमाएँ।
हजुर।
अँ इटरीको गाडीहरू साँसै गयो यति हल्लाउन। फुच्चे, यो फुच्चे हो, फुच्चे भएर स्कुल जान्छ। बाइक लगेर डुलाउनमा जान आँटेको।
त्यो मास्टर हिलोमा एकछिनमै सबै हिलो लागिहाल्यो।
धुलो सुरी हुन्छ।
यो थर्किँदा यो लुकिङ ग्लासै आफै घुम्दो रहेछ, घुम्दो रहेछ।
घुम्छ नि।
ए मेरो पनि घुमिरहेको छ दाजु याद।
बाह्रो फ्याँक्ला।
हेलमेट
ए शुभ यात्रा अलवेज गर्ने होला त।
हजुर
शुभ यात्रा।
शुभ यात्रा। एकैचोटिमा सबै सिकेर आइन्छ। ल ल ल ल खयो नाङ्गरी कति साह्रो भएको। गाइजहरू हामी चाहिँ लागेको राइडमा। राख्नु भएको? ए झार्छ, यतै मात्रै झर्छ त जतिखेर पनि।
सबै धुलोले आँखा भर्यो, तेरो भर्दैन?
मैले छोपिहालेँ नि, कति छिटो आइपुग्यो।
ए सिसा राम्रै रहेछ नि।
आमाले
ए सिसा छैन नि।
काटिहाल्यो नि आफै।
के गर्ने दाजु, के गर्ने अब?
के माडो नै यो फेरि
के दाजु के गर्नु जानुभएको?
यो गाडी चस्मा सिसा थियो। हेलो चन्द्रे, यसको पनि अगाडि पाउँछ, लगाएर ल्याउनु न। यसको सिसा फेर्नु मिल्छ भने फेरेर ल्याउनु।
सिसा पाइन्छ भने लगाइदिनु भनेको नि। ए हो यहाँ ल्याएर राखेको त के गर्नु, कहाँ पो पुग्यो? झापा 11। हजुर ल ल झापा 11, झापा 11मा पुग्यो गाइजहरू। आजको खबर चाहिँ के छ भने हामी खै के गर्नु, तल जान लागेको, तल पो गइँदैछ है। गाडी नै गाडी, यता आएर गाडी, उता आएर गाडी। त्यहाँदेखिको बसले पो काम बिगार्छ कि भन्ने डर छ त।
कस्तो राख्नु
यो रोकाकोला पक्कै पनि अफ सालाहरूले धुलो खायो।
झापा 11 होइन, पुग्नुपर्ने त कहाँ हो? यहाँ त होइन नि।
यो त दुधे हो त।
ए दुधे, दुधेमा रहेछ, म त केही चिनिँदैन। दुधे आइयो। शिव शक्ति 9 के हो नाम, पढ्नु पनि आउँदैन। नपढ्ने मान्छे कसरी युट्युबर बन्छ? यसरी बन्छ मजाले। के हो?
सानो गाडी, त्यो गाडी बाइक गाडी बाइक नै पर्छ रहेछ त्यो टावरको
ए दाजुले ऊ भन्नु आँटेछ, पछाडिको तपाईँहरूको टायरको पम्प अलिक छ जस्तो लाग्दैन मलाई। अब बिर्तामोडमा गएर हो नि ल पछाडिको टायरको पम्प हो पा अहिले।
हाम्रो
अँ हाम्रो होइन, यता दाजुको त अघि तपाईँ चढ्दा अलिक ब्ल्याकै भएको थियो कि भरे हेर्नु न गएर। ब्याक ग्यारेज हो कि सोरुम होइन हौ, सोरुम होइन हौ यिनीहरू। अँ पर राखिहाल्यो।
अनि थियो उता कि कहाँ जस्तो लाग्यो मलाई नि। म सबै
दुधेको ग्यारेज
हिँडिरहेको छुइनँ कि कसले कसले यहाँ तल तल चाहिँ सबै थाहा छ फेरि।
सोधिएर तेरो त्यो ठिक पाउँछ कि पाउँदैन सोध्नु नि।
यहाँभन्दा पर ठिक छ हौ, बिर्तामोडमै भयो कि भएन हौ।
कहाँ यसमा यो कस्तो खालको छ त्यही झिकेर यहीँ त्यहाँ हालौँ न पर, त्यही झिकेर यहीँ हाल्नु मिल्छ, मिल्नु पर्ने मिल्नु।
म मेरो बाइक लिन आएको, अनि बाइक लिन आएपछि के हुन्छ त, बाइक लगेर जाने, बाइक लगेर जाने। यहाँ छ एकैछिन, यता मेरो चाबी निस्क्यो। उता पर पर लगेर तल झारौँ। ओ कति हतार गर्नुभएको ल गाइज, दाजुले हतार गरेर गइहाल्नु भयो, अब म जान्छु। यहाँ यस्तै गर्छ जस्तो लागिरह। म्याच नै खाएको दुःख दियो मेरो भाइले। यस्तै गर भने त ट्रायल सेन्टरमा त फेल पो भइने छ त।
ल गएको। पम्प हाल्नुपर्छ कि यसमा हेर्नु है। दाजु यसमा पम्प हाल्नुपर्छ कि हेर्नु है। पछाडिको
पछि पछेवाला।
धेरै बेर राखेर कि पुरानो डर बाइक हाल्नु।
भयो नि त फोन।
गाइजहरू मैले बल्ल रोड क्रस गरेँ। रोड क्रस पनि गर्नु जान्दिनँ थिएँ, तर हेरेँ साइडमा कोही थिएन, म त हिँडेको स्पिडको मात्रै थिएँ। के भयो त? बिर्ता मोड पुग्यो। बिर्ता मोड एक पुग्यो पुग्यो पुग्यो। एउटा काम छ हल्का, कहाँ पो जाने त हो, कन्ट्याक्ट गर्नुपर्छ। ओफ कहाँ गएछन् अब? मायाको जीवनमा कस्तो छ यो। कहाँ छ?
ग्यारेजको मुखमा। त्यो भयो। मासला कबाडी गाडीमा फालिदिन्छु होला यसको सेल्फ। टायर हेर्नु लाउनु पर्ने। कस्तो छ फेरि अगाडिको हालत। गाइसहरू बाटै भुलेर अब फेरि जान लागेको बाटै बाटो कहाँ चाहिँ रहेछ जाम लाउने पोले पोल भएको ठाउँ, ट्याक्सी नै ट्याक्सी भएको ठाउँ कता छ कता माइक्रो भ्यान माइक्रो भ्यान रहेछ। त्यहाँ चाहिँ रहेछ। कता जानुपर्ने अब? म त त्यहाँ पर अलिक यस्तो अगाडि हेर्छु कोही देखिनँ, अन्त त्यहाँ गएर रोकाएर फोन गरेको नि। यहीँ हो जस्तो लाग्यो र नि। कहाँ जानुपर्ने? हँ, कता कता राख्नु अनि?
गाडी गाडी त पर लानुपर्छ, म कहाँ यहाँनिर राखेर त हुन्छ।
अँ अनि जाउँ न।
यहाँदेखि खोला
हजुर, कहाँ लानु अब?
उता नि बाटो
बाटै बाटो फेरि?
अनि भदुवा खोला वल्लोपट्टि बिर्तामोड टुप्पो मात्रै छुइँदैछ। अब त भिड आउँछ नि।
मासला पछाडिको टिकट त टिकटबाटै डर लाग्छ। बाल्नु पनि बालेन। बिर्तामोडको गल्लीमा, बिर्तामोडको गल्लीमा त यस्तै छ, पार्किङ जोन छैन, नो पार्किङ भनिराख्नुपर्छ। यहाँ चाहिँ के छ भने के छ नि यार, देखाउन चाहिँ के छैन साथीहरूलाई। यही टाइल्स छ, टाइल्स बाहेक के छ त?
यो बाइक राख्नु। ए यहाँ अहिले ट्रायल हुँदैछ, एक एकजना अब जाँदै पस्दै निस्किँदै त्यही त होला नि, चेन्ज हुँदै के भइसकेको छैन। ट्रायल सुरु भएको छैन क्या? ट्रायल
कहाँ
ट्रायल सुरु भएको छैन बाइकहरूको कि पर पल्लोपट्टि त्यो होला। बाइकको पालो आयो, अटोको सजिलो छ क्या।
ट्रायलको लागि चाहिँ कहाँ बुझ्नुपर्छ त?
हेर्नु मिल्छ होला कि?
हेर्नु त मिल्छ नि, हेर्नु पनि पाएन भने त के भन्नु। यहाँ स्कुटीको हुँदैछ, ए स्कुटी अटोको।
किन कताबाट
हजुर
बुझ्नुलाई
बल्ल कतादेखि?
ए बाहिरबाट ए अरू भनौँ न
बाहिर छ क्या?
ए
के को के भएर जान्छ?
पल्लोपट्टि जा।
केमा
मतलब
100जनाको त आज एकैचोटि हुन्छ जस्तो छ।
300 आफ्नै आफ्नै मिलाएर आफ्नै
आफ्नै सजिलो नि सजिलो।
साह्रै ठिकै छ कुनै ठाउँ त जम्तै होला क्या, बाटोमा होइन
कान्तिपुरमा साइडमा साइडमा हिँडौँ न। है है
जिन्दगीभरि कति चलायो चलायो, अनि अहिले चाहिँ अब न लाइसेन्स लगाएर नहुने भएर मात्रै सबै बन्द रखायो, नत्र बुढो भइसकेपछि के लाइसेन्स
2000को चिट काटाको त 40,000 जम्मा आयो।
फाइनै रोको जस्तै हो, नत्र अहिले
अटोवालाहरूले अटो सिपारी दुइटैको पो एकैचोटि निस्किन्छ त। पल्लोपट्टि पनि छ, कता कता चाहिँ छ। गर्मी न गर्मी भइसक्यो।
गेट होला त्यो, तर परबाट चाहिँ डाइरेक्ट छिरेकोमा हुने रहेछ, बाटो थियो रहेछ यता हाइवेदेखि त छिर्दा अब भरे यताबाट छिराएर यता जाउँ, एकैचोटि पर निस्किन्छ। कन्ट्रोल त अर्काको गाडीभन्दा आफ्नै गाडीमा कन्ट्रोल हुन्छ चलाइराख्यो भने। तर यो सुरुमा चाहिँ त्यत्रो ओभरलोड छुट्टै हुन्छ, त्यस्तो भरे अलिअलि त्यस्तै भयो। त्यही बाटातिर हो भाइ, ऊ त्यो गेटमा होला, त्यहाँबाट गएको त्यहाँ पनि रहेछ।
कति धेरै बाइक छ हौ, अटो पनि कति धेरै छ हौ।
सबै सिक्ने होला नि यो, सबै यहाँ पनि जिल्ला बोक्ने मात्रै छ त। अनि
दुई तिन ठाउँमा होला नि, एक ठाउँमा त खोल्नै खोल्दैन रहेछ। यसरी आवाज पो आउनुपर्छ त हौ।
एउटा लाइन रहेछ।
लाइसेन्स निकाल्दैछन् होला भोलि। कति आज शुक्रबार होइन, भोलि छुट्टी। उनीहरूको लाइसेन्स एल्को गर्मी भयो यार फोन पनि आजको भिडै।
के भन्छ
केही भयो होइन। अब के गर्नु जाउँ घरतिर फरार।
पर त्यही अघिको होटेलै छ, त्यहीँ चिया खाउँ अनि जाउँ। यहाँ बसेर के गर्नु गर्मीमा
दुई तिन ठाउँ रहेछ
कहाँ दुई तिन ठाउँमा छ यिनीहरूको ब्रान्च अर्कै, सायद
यहाँ। दुईवटा बाइकको दुई ठाउँ छ। त्यही भएर त यति धेरजना कहाँ सिद्धाउँछ त यिनीहरूको आफ्नो।
सबैको बाइक, कुनै बाइक छ कुनै टोटो।
होइन त्यो अटोको बेग्लै देख्नु भएन पल्लोतिर।
अहिले अटो कुदाउनेको एल त्यहाँ कोरेर देखाउँदै थिएन एउटाले।
यहाँदेखि उता गएर अटोको, यहाँ चाहिँ बाइकको यो बिच भागमा
त्यत्रो अटोको चाहिँ अलिक ठुलो हुनुपर्छ। हेर्न दिन्छ र।
हेर्नु त दिनु पर्ने आमा लाउनेले।
होइन, भोलि फ्री टाइममा चाहिँ त्यहाँ दिन्छ क्या त्योभित्र। के हो सिक्ने भने त्यहाँ काट्ने हो,
होइन त्यो होइन, अहिले कसरी के गर्छन् भन्ने त्यतिकै हेर्नु त पाउनु पर्ने।
पैसा काट्नु पऱ्यो नि, त्यत्रो दिन्छ, त्यत्रो मान्छे भिडमा दिँदैन, स्टप हुन्छ
भित्र पस्छ हेर्नु मात्रै त नि, कसले पसेर कुदा भनेको छ।
होइन, जस्तो हुन्छ त्यो सरकारी।
भेदभाव छ, त्यही भएर त हटाउँदैछ बुढो मान्छेले टक्की त। ल कबाडी भएको छ। 6 नम्बर। गोप्रो त किन चिसो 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 को खाने? यो सिसावाला एउटा खानु पर्यो। कति तपाईँ दाजु खानु त हुँदैन कि के खानुहुन्छ?
के खाने?
म त त्यो एक्सट्रिम
अँ
यो
एक्सट्रिम त्यही छ त यो एउटा।
एउटा
अनि एक्सट्रिम भन्नुभएको होइन? एक्सट्रिम चाहिँ होइन।
एकछिन कतिवटा? दुईटा।
दुइटा दिनु नि।
मलाई त यो कोकै मिठो लाग्छ, जे भए पनि कोक खाइँदैछ।
सबभन्दा पहिला त टोइलेट चाहिँ गरौँ।
अनि कोक खाइँदैछ। त्यहाँ पट्टितिर पनि रहेछ, याद गरेन मैले, म्यापमा हेरेपछि मात्रै देखेको त। ल कोक खाइँदैछ गाइजहरू। यस्तो सबै बनाइदिन्छ अरे भनेपछि त निकै राम्रो भयो।
हजुर।
बनाइदियो भने त साह्रै राम्रो हुन्छ। कति पैसाको त्यो गाडीले बाटो हेर्दैछ भने 4000सम्म, 3000 कि 4000, 3000 जस्तो जान्छ होला। ओम थापा,
ओम त होइन, अमन हो।
ए अमन थापा। यस्तो घाम लाग्यो भने त डिस्प्ले उड्छ ल हौ।
दिन्छ कि कहिले
पुलिसको ड्रेस लगायो केटाले।
मुन्टुङ क्या क्या
कसो गरौँ गर्नु हेर्दा चाहिँ हेर्यो भने सिक्छ, त्यहीभित्र सिक्दै राम्रो, त्यहाँकै सामान सिक्यो भने हातमा बस्ने, तर आफ्नै सामान पनि लगेर सिक्नु पाउँछ पाउँदैन।
पाउँछ।
नेक्स्ट विकको ट्राई पनि त्यही मेरै गाडीले दिन्छु भन्दा पनि दिन्छु म, तर त्यो आफ्नो गाडीको पनि सामानहरू राम्रो हुनुपर्छ, धोका दिनु भएन।
त्यो त लगेर बनाउनु
सामानहरू सेल्फहरू सबभन्दा राम्रो हेर्ने सेल्फ अनि लाइटहरू तिनीहरू सबै चेक गर्छ त्यहाँ।
सेल्फको वायर चेक गर्नुपर्ने छ, अब ग्यारेजमा गएर चेक गर्नुपर्छ।
लाइटहरू चेन्ज गर्नु पर्दैन र त।
चेन्ज गर्ने होइन, बायाँ कुदाउनु घुम्यो भने यतापट्टि टर्न काट्ने ठाउँमा बाल्नु परेन।
ए यो बल्ने
हो
के साह्रो घामले तात्यो।
तातो भयो। यसले ट्रायल दिनु सक्छस्?
हँ सकिन्छ होला।
यसले ट्रायल दिनु सक्छस्? भारी छ, म त भरोसा गर्दैन, तर चलाइराखेको सामानै ठिक हुन्छ है हुनु। योभन्दा
यसको क्लच टपमा छ, हाफ क्लच कुनो कतिखेर पुग्छ थाहा नै छैन यसको त झन्।
यसको साउन्ड पनि स्पिकर बनाउनु पर्छ, घुमाउँदाखेरि टर्न हान्दाखेरि लाइट र बराबर साउन्ड बज्नुपर्छ।
होइन नबद्दा पनि के हुँदैन, बलेको त देखिनु पऱ्यो। त्यो बलेकै देखेन भने त गएदेखि
आफ्नै पिङ्कले दिएछ पिङ्क अलि भद्दा छ र यो चाहिँ मलाई झम्को लाग्यो।
पालो पालो हान्नुपर्छ नि। अब भरे भोलि अब के भरे भेट्यो भने त भरे डेन्ट पेन्टको प्याक कति होला यहीँ हाल्दा नि हुने। यो त यो र यो भाग चिल्लायो भने राम्रो देखिहाल्यो नि, कुन चिल्लाउनु? यो मुला त अब साट्नु मिल्दैन, यस्तै हो। ए बल्दैछ बल्दैछ।
होइन नि, पछि उसमा आउँदाखेरि बनाएर लाँदा पनि भयो भने बनाउने किक चाहिँ बनाउने
किक बनाउने यसको सेल्फ, अनि यहाँ एउटा त्यो चेन हुन्छ अरे पिस्टन घुमाउने, त्यो न अब त्यसले पक्कै पनि किक खुल्ला यो भाग खोलिहाल्छ, त्यो खुल्ला यो हेर्नु लगाइहाल्नु पर्छ।
त्यही किक। त्यो माथि किन खोल्नु त्यो इन्जिन चाहिँ?
इन्जिनको त्यो चेन
त्यो इन्जिन खोल्ने बित्तिकै गइहाल्छ त्यो।
होइन, इन्जिन पुरै कहाँ खोलिन्छ त, माथिको टपको यो खोलिन्छ, अनि यहाँ एउटा चेन हुन्छ,
त्यो अघि पर घुमाइराखेको थियो बाइक, त्यो ऊ हेलमेटको साटी होइन, त्यहाँ घुमाए त्यही चेन घुमाउँदै थियो।
त्यो
त्यो सानो चेन हुँदो रहेछ पेस्टन घुमाउने
चेन सिद्धे कि जस्तो लाग्यो। त्यो याद गरेन भने त यसको यो ब्लक खाइदिँदो रहेछ।
बाहिरको।
अनि त्यो त याद गर्नुपर्ने रहेछ, त्यो के गर्दैन त
फेरि कहिले घन्टा बनाउँछ त्यसले, त्यो संसार खोल्नुपर्छ। हिजो अस्ति हालेको मोबिल पुरै जान्छ त नि
जान्छ त अनि अब के गर्नु त अनि, केही बजाउनु त केही त बिग्रिहाल्यो।
माथि जस्तो भने त क्यानमा थापेर लाँदा पनि हुन्छ, ट्र्याक्टरले काम दिन्छ,
ए कता जानुभयो दाजु?
चेनसोले काम दिन्छ।
दाजु खै?
पर गयो नि, पर गयो अघि के जातिले भेट्नु
हँ कहाँ बाइकै लगेर जाँदा हुन्छ त नि, गर्मी भएर पो त यता आएको त म त। भ्लग गर्दैछु। जो चाहिँ
कहाँ
6 बजी, 6 बजीसम्म रुक्नु भने पालो आइहाल्छ।
6 बजी राति चाहिँ कतिखेर जानु?
अनि चाहिँ सिक्नु छ भने त्यही त हो नि, अहिले त आउँदैन पालो, झुन्डाउने हो जबसम्म सुत्दैन तबसम्म। यसको सेल्फ ए यस्तो हुन्छ, लौडे। सेल्फको तार पनि चेक नगराइ नहुने भयो, स्टार्टै भएन। मासु गयो त, मासु ल। यसको के के प्रब्लम छ नि देखाउनु पर्यो नि त,
अनि अस्ति धक्का मार्न
भित्रै घुसेडा पनि हुन्छ होला।
यसको के काम गर्दैन?
किक गर्दैन। अनि यसको सेल्फ वायर पनि हेरिदिनु न, घाँटी बङ्गाउँदा मात्रै स्टार्ट हुन्छ। अहिले त भइरहेछ कि, अहिले घुमायो यस्तो गर्दाखेरि हुँदैन, देख्नुभयो? यसको वायर के को प्रब्लम हो।
खै के भएको
घाँटी बगाउँदा
यसको स्प्रिङ पनि को मुलाले किक हानेर स्प्रिङ पनि गयो जस्तो छ।
ओ चान्द मजाले हेरिदेऊ न। यो किकको स्पिडै फेर्नु पर्छ जस्तो। फेरिदेऊ न भने भइहाल्यो।
त्यहाँभित्र उ त छ जस्तो लागेन, एउटा अड्काएर घुम्ने खालको
त्यति हो त इन्जिनै यसको लागि इन्जिनै खोल्नुपर्छ। सेल्फ भयो भने भइहाल्यो होला नि, सेल्फ चाहिँ बनाइदेऊ नि त।
होइन, सेल्फ पनि के भनेको काम दिँदैन मजाले।
किक बनाइदिन्छु, त्यही त सेल्फ चाहिँ बनाइदेऊ नि त, भइहाल्यो नि।
के बुझ्दै पाएन।
किन चाहियो त्यसो अन्त?
किक बनाइदिँदा त झन् राम्रो नि।
इन्जिनै खोल्नुपर्छ अरे त्यसलाई। अनि
यो भाग खोल्यो भने निस्किहाल्यो नि होइन,
यसमा के यो भाग खोल्यो भने भयो, भएन भने इन्जिनै खोल्नु पर्छ त्यही भएर।
इन्जिनै खोल्नुपर्छ।
यो खोलेर चेक गर्छु, यो खोलेर बन्यो भने बन्यो, त इन्जिनै खोल्नु पर्छ त्यो भन्यो।
इन्जिनको सबै पार्ट पूर्जा खोल्नुपर्छ त नि।
त्यसको सबै गर्ती रहेछ, त्यहीबाट दिने, त्यहीबाट दिनु पऱ्यो। गर्ने विचार गरेको, गर्ने विचार गरेको
घरिघरि हुन्छ, घरिघरि के गर्छ गर्छ।
क्लियर छ।
त्यसको के होला, चाबीको प्रब्लम?
चाबी भन्नु वायरिङ
अँ वायरिङै हुन्छ।
ओ थाहा न यो
अनि यसको केम चेन कतिमा साटिदिनुहुन्छ? केम चेन, टाइमिङ चेन हो, टाइमिङ
इन्जिन त पाउनु पर्ने मात्रै, पाएन भने त गाह्रै हुन्छ।
बेग्लै हुन्छ
ओ चाँद, यो सिसा नि ल्याएर फेर्देऊ न हेलमेटको।
एउटाको।
हेलमेटको सिसा कुन हेलमेट? अघि देखाएँ नि मैले। यसको त्यसको त सिसा पाउँछ र? यस्तै हो महँगो, यसको पाउँदैन। सोध्नु पर्छ, पायो भने हालिदिन्छु। यस्तै खालको त अनि सिसा लाग्ने। ल ल्याएर अनि फेरिदेऊ न। म निस्किनु पर्छ अहिले।
ए यसको डबल स्ट्यान्ड, डबल स्ट्यान्ड पनि छ भने हालिदिउँ न।
डबल स्ट्यान्डर्डको
लेङ्टी दादा हो क्या यो?
छ भने हालिदिउँ न, यसको पनि छ भने न, छ भने।
यो पनि हालिदिने हो सेम छ। यो लेङ्टी दादा वेल्डिङ गरेर बनाएको।
प्रब्लमको त भण्डार पो छ त।
सेल्फ मात्र बनाउने के गर्ने? सधैँ घाँटी बनाउँदा मात्रै हुन्छ क्या?
किक पनि भरे के थाहा, त्यो ट्रायल दिँदाखेरि घाँटी बङ्गाउने बस्नु।
भाइ के गरेको? चारको ल्याङ्कीले त्यहाँ
यहाँ गाडी बनिँदैछ, कभरै खुस्की गयो।
चारको छैन, चारको पनि त पाउँछ।
गर्मी आजतिर गर्मी कहाँ कराइन्छ यहाँ बसहरू आउँदैछ, पानी चेप्छ होइन, चेपी भएको छ ल। अब गर्मीको मौसममा ब्लग गर्दै अफ भाषालाई मार्नै भयो। क्लचिङ प्याडिङ नै हो बा, मेरो पनि निकै घिसारिदिएको छ। कहिले त्यसको पनि दिन आउँछ। म क्लच प्याड युजै गर्दिनँ, त्यही भएर पनि खासै दिन आउँछ जस्तो देख्छु। तल चाहिँ ट्युबलेस टायरको 2500, यहाँ चाहिँ 2800। अँ कहाँ चाहिँ के खानु नि
यता बनाउँदा
तपाईँको मनसुरी जता हुनुहुन्छ त्यतै
बनाउन लाउँदा मात्रै होला यहाँ।
सबैतिर उस्तै त।
बनाउन लाउँदा चाउचाउलाई किन्दा कति बेर लाग्छ?
चाउचाउ नै खानुहुने तपाईँ?
के खाने?
ल खाउँ न नि, आउनु दाजु, नफेरे दाजु, फेरेछ जाउँ ल।
तपाईँको पङ्खा
पङ्खा खुल्ला भयो त, यहीँ छ त। ल के बनाउनु लाउनु नि, कुन चाहिँ छ? ए यो चाहिँ हो पङ्खा,
खाता के भन्छ?
छैन स्विच, त्यो छिट्टो हुन्छ। ए
खाजा के खानुहुन्छ?
खाजा के के बन्छ खाना?
चाउमिन, मोमो, थुक्पा। चाउमिन चाहिँ खानुहुन्छ।
मम
चाउमिन लिउँ न। आयो तिन ठाउँ कि चाउमिन चबाउनु
फुल प्लेट।
है। के चाउमिन खाने?
तिनवटा चाउमिन हाफ हाफ कि प्लेटै खानु?
भेज खाने प्लेटै आउँदा हाफले त यहाँ केमा हराउँछ होला।
हाफले।
टोइलेट जानु अलिक गाह्रो हुन्छ हौ। तिम्रो यति हुँदैन सुक्सेस।
ए मोमो रहेछ कान्छ टिप।
ए त्यसको टिपेर के गर्नु? चाउमिन प्याक।
अनि के अरे
बा
अघि अघि एक थाहा खाएर आउनु पर्छ नि, कस्तो पर्छ नि।
चाउमिन तिन
तिन ठाउँ अनि एक प्लेट।
तिन ठाउँ
खै बाहिर जान्छ, बाहिर जान्छ।
चाउमिन कसरी हो?
चाउमिनको
200 रुपियाँ।
प्लेटको 200 रुपियाँ।
भेज हो कि चिकन?
भेज हो।
भेजको 150।
भेजको 150। 500, 500,
फक्तालुङै बेस्ट।
500, 550 हो, 500 रुपियाँ।
जाउँ ल।
लुजो।
ल के हो बा, फक्तालुङै राम्रो। ओहो, सानो फुच्ची कहाँ कुद्दैछ? फुच्चे कि फुच्ची?
स्याहारी भुच्ची हो,
यी गर्दा गर्दा फेरि गाह्रो छ।
सानो भुच्ची भनेको कि स्याहारी भुच्ची भनेको?
सानो फुच्ची कस्तो बनाइदियो हेर्नुपर्ने, चेक गर्न।
यहाँनिर नागुम्बाको सेयर त 5 मिनटमा सिद्ध्यो।
बाइकको कलर चेन्ज गर्नु छ भने यातायात कार्यालयमा गएर 250को फर्म भर्नुपर्छ अनि चेन्ज गर्नु पाइन्छ।
के रे?
हो र?
के
अनि त्यही त हो त।
के रे?
250को फर्म भर्ने, कलर चेन्ज गर्ने कि त्यही साह्रो सेम
अँ, कलर चेन्ज गर्ने भने चाहिँ बिल बुकमा पनि चेन्ज हुन्छ, त्यहाँ पनि आफूले चेन्ज गर्नु पायो, कुन लाउने त्यही, कालो लाउने, सेतो लाउने, पहेँलो लाउने।
त्यही
त्यसो हो रे, आफूले मन खुसी हुँदैन।
त्यसरी मन खुसी भन्नाले डाइरेक्ट गऱ्यो भने चाहिँ ल गाइस भन्नु गयो।
किन
तिमी के गर्दै स्टार्ट भयो? किन गर्नु लाग्यो स्टार्ट भन त? किन गर्नु लाग्यो मैले स्टार्ट? सोध्नु पर्दैन। यहाँ ऊ 2000 दोकानवाला भेटायो, त्यो 2000 रुपियाँ लिएर खाएको दोकान छेउमा गएर त्यो स्कुटी स्टार्ट गर्छ, अनि मलाई फोन गर्दा गर्छु।
2000 चाहिँ किन 900 रुपियाँ पर्छ 2000 चाहिँ
अनि मोबिलहरू हाल्नु पर्दैन, यामालु हाल्नुपर्छ, यामालु।
मोबाइलदेखि जति जाने। हाँ,
पेट्रोल तेल पेट्रोल 250। अर्को ल्याऊ है।
मोबाइल के हालौँ न हामी।
ए हालेर हुँदैन क्या, यामामा पुरा हिट हुन थालेको छ क्या गाडी।
रिनुको
छ नि।
खै के भयो?
क्याप्चर ओरिजिनल कि अर्को
एप्पल आइफोन आइफोन।
पठाऊ न।
पैसै छैन। 1000 रुपियाँ छ अनि
2000 भन्दा आउँदैन, ग्यास त ल्याउनु पर्छ।
क्युआर ल्याउँदा 1000 रुपियाँ हाल्छ।
त्यो हाल्नु न, हुन्छ क्युआर भयो भने क्यास भयो भने क्यास हाल्नु।
ल्याउ क्युआर हाल्छ 1000 होइन।
2000, दुईवटा दुईवटा हजार, अब दुईवटा कालो गाडी छैन दुईवटा।
हाम्रो घरको सिधा त स्काइबेटर कुद्दैछ। ल जे होला देखा जाएगा।
अहिले त खतरा भएको छ। दाजु, अहिले त बनाइदियो मजाले तान्छ। उस्तै हो कि तान्छ अहिले? त्यो गाडीले तान्छ। उल्टो भयो हेलमेट, साँच्चै उल्टै लाउनु भएको? अलिक अलिक कुदाउनु जानिँदैन, गइन्छ होला। के छैन नि ब्याग, ए ब्याग दाइको। हे प्रभु, हे जगन्नाथ, कट्नु सकिन्छ? ए कटिँदो रहेछ। बिस्तारै जाउँ। हुनुहुँदो रहेछ। 3 टाका छ त।
के भरे मात्र चक्लेट ल्याइदिन्छु ल, अहिले त ल्याउनै बिर्सेँ ल। के दिने?
आउनु। आया हो। ल गाइस, अघि त्यो दाइले कुदाउने हुनुहुन्छ, अब दाइको फोटो देखाउने, दाइ ह्यान्डसम हुनुहुन्छ, सबैले मन पराउँछ भनेर देखाउन पाइनँ। अफ के साह्रो गर्मी भएको हो। टिकटक पो बनाउँदैन रहेछ। ओ गर्मी पो हुँदो रहेछ। एकछिन बस्दा गर्मी लाग्न थाल्छ त मलाई, के भएको? गाडीमा कुद्दा पनि गर्मी हुँदैन, यहाँ त 230मा 7 लिटर खाएछ।
कहिले
220मा 7 लिटर तेल खाएछ भने
कहिले
भनेको नि ट्याङ्की हाल्ने कता देख्यो?
पल्लोपट्टि टोइलेट देखाउँ।
जुङ्गादारी, सानीले जुङ्गादारी देखाउँदैछ। ए यो
सफा मजा मजाले
हाम्रोदेखि राखे कति किलोमिटरसम्म होला?
लगभग 70 किलोमिटर हो, 70-100 किलोमिटर
अरे 70 भनेपछि त पक्कै पनि 250 त कुद्यो भनेपछि त्यहाँ माथिदेखि।
धेर छ होला काका।
त्योभन्दा नाङ्ग्यो नि।
होइन, हामी माथिदेखि आउँदा 200 खायो होला।
यहाँ टोटल घरदेखि आएको सबै जोड्दा त लगभग 300 समथिङ पुग्यो।
त्यो म्यापबाट हेर न कति किलो।
ए 300 किलोमिटरमा अनि 7 लिटर खानु त ठिकै हो। 7 लिटर पनि खाएन हौ, 7 लिटर आधा। कस्तो खतरा कुदाउनु रहेछ त दाइले त। कहिले कहिले पो कहाँ पुग्नु पुग्नु, तपाईँ त हराइ पाउनु।
चलाउँदै ट्याक्सीको लाइसेन्स त छ अरे, ट्याक्सी त चलाउँछ अरे। मान्छे पछाडि बस्नै मान्छे हो।
अब जति जे भयो भने यही ठिक।
पहिले खन्दा पनि यस्तो मजाले अलिक खन्दो रहेछ, चलाउनु है चलाउनु
हिलो कत्रो टाँसेको थियो रहेछ त यसले उकाएको हेर्दा त। आम्मा,
साह्रै मजाले पो खन्दो रहेछ। तर यतापट्टि पनि नौकै पो खन्दो रहेछ, मजाले मिलाएर।
नहरमा झार कत्रो थियो रहेछ होइन?
योभरि पानी आउँदा नानीहरू पस्यो भने त लाँदैन।
लान्छ नि, चढ्नु पनि सक्दैन किनकि यो अब त सिमेन्ट आइहाल्यो। झार हुँदा झारमा समात्दै निस्किनु।
लाउँ कि नलाउँ हो, लाउनु पर्ला, लाउनु। यसले धेरै छाड्छ।
नलाउँदा पनि हुन्छ अहिले त,
लाउँदिनँ होला। ए यो त साट्नु पर्ने पो छ त।
तल गएर सार्ने रे।
अँ
ए
आज खुक्राले गन्यौला चाहिँ मजाले।
कहिले जानुपर्ने भयो उता चाहिँ?
कहाँ?
भोलि बिहान,
भोलि त बिहानै पुग्नु पर्ने।
भोलि बिहानै सिक्नुलाई त
भोलि र पर्सि दुई दिन चाहिँ सिक्ने, त्यहाँदेखि पर्सि फेरि ऊ के जान्छ।
पर्सि एक्जाम,
एकै दिनमा हुन्छ कि भयो भने भयो, नभए
ए निकर्सी एक्जाम। एक्जाम त के अरे उ त लेख्ने ठाउँ चाहिँ बेग्लै हुँदो रहेछ, ट्रायल दिने बेग्लै हुँदो रहेछ। म त एकै ठाउँमा हुन्छ जस्तो लागेको थियो नि, त्यही भएर पो। अब अगाडि जाने दाजु, बाटै देख्दिनँ म। कि जाने औ?
मजा भरे
अस्ति नै साइकलमा नि हिँड्नै मान्दैन। गाइज बाटो अहिलेको त यो हो। मेरो दाइले त मभन्दा स्पिड कुदाउनु हुँदैछ, भेट्नु पनि भेट्दिनँ स्प्लेन्डर भए पनि। म बिस्तारै कुदाउँछु कि दाइहरूले स्पिड कुदाउनु भएको थाहा छैन। म अलिक डरपोक भनौँ न, डरपोक मान्छे हो। ज्यानको माया छैन भने मलाई भनौँ न, मलाई भनौँ न, हर हर भन्दै यहाँ पुगेँ। स्लो मात्रै घुमाउने हो, स्लो मात्रै। गियर चेन्ज गरेर माछालाई पट्याउनु कोसिस गर्दैछ भन्ने सोचेको त आशा नगर्दा अब माथि। गोप्रो बोक्दा बेग्लै कुरा हुन्छ। वा यहाँ पर
त्यहाँ लगा।
यहाँ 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 आइपुग्यो यहाँ।
दाइले त अनि भाइ त डेटिङ गएको ठाउँ छ भन्नुभयो त। डेटिङ गएको ठाउँ
त्यहाँ हुँदैन हो क्या, हुँदैन।
हँ? ए भेट्दैन रहेछ, भेट्दैन भेट्दैन भेट्दै भेट्दैन।
ए बिहेमा चाहिँ ए म त डेटिङ भनेको सुनेको।
आइपुग्यो आइपुग्यो। मेरो मोबाइलमा चार्ज छैन, भर्खर बनाएको। गाइजहरू टेन्सन नगर, म भिडियो हाल्दै गर्छु। त्यस्तै हो, खालि।